Hello, good morning everyone. नमस्ते, welcome to my new moto vlog. र अहिले म साथीको घरमा छु र हिजो काठमाडौँदेखि आएर चाहिँ यहाँ चितवन साथीको घरमा बसियो। अब हामी बिहान अहिले कति 7 बजेर 5 मिनट जति गयो। अब यहाँबाट हामी हिँड्न खोजिरहेको छौँ दुईवटा बाइकमा हुन्छ। यहाँ दुईवटा बाइक रेडी भइसकेको छ तल, होइन। अब यहाँबाट हामी चाहिँ नारायणघाट बजारमा निक्लेर त्यसपछि हामी बुटोलतिर लाग्छौँ, डाउनेको बाटो। अनि बुटोलमा गएर चाहिँ मैले साथीलाई चाहिँ रिसिभ गर्छु, त्यसपछि चाहिँ हामी दुई दुईजना भएर जान्छौँ। हेर्दै गर्नु होला। अब आजदेखि साथीहरूसँग रारा ट्रिप चाहिँ सुरु हुन्छ, हेर्दै गर्नु होला है त। ल फाइनली हामी चाहिँ अब रारा लेकको ट्रिपमा चाहिँ
बुटोलतर्फ लाग्यो।
बुटोलतर्फ लाग्यो। उहाँ मम्मी दाइ भाइजना हुनुहुन्छ, अनि यता चाहिँ म।
ल सुरु भयो है हाम्रो। अब आज हामी कहाँ पुग्छौँ, कहाँसम्म पुग्छौँ, सम्पूर्ण भिडियोहरू चाहिँ तपाईँहरूलाई देखाउँछु म, हेर्दै गर्नु होला है त। बाटो कस्तो छ, कन्डिसन सबै अपडेट गर्नेछु। ल शीत झरेर है, म बोलेको छु नि भा। शीत झरेर आयो कि चिसो, हेलमेट लगायो भने देख्न सकिँदैन। राम्रो आयो। ल है, भिडियो चाहिँ राम्रै आएको छ अरे। म बोलेको चाहिँ कस्तो आएको छ, भिडियो राम्रो आयो नि त। अब हामी बुटोल गएर चाहिँ यो साथीलाई चाहिँ रिसिभ गर्छौँ, त्यहाँबाट चाहिँ सँगै जान्छौँ। त्यसपछि हामी दुई दुईजना भएर चाहिँ बुटोलदेखि चाहिँ रारा लेकतिर चाहिँ अगाडि बढ्छौँ होइन। बाटोमा जे देखिन्छ जस्तो देखिन्छ त्यस्तै भिडियोमा देखाउन कोसिस गर्नेछु। तपाईँहरूलाई पनि रारा लेक सँगसँगै म पुगेको आभास गराउने प्रयत्न गर्नेछु है त। यहाँ अहिले चितवन छ, यस्तो हुस्सु लागेको छ है, धेरै स्पिड हिँड्न पनि गाह्रो छ, चिसो छ, जाडो छ, हल्का बिस्तारै। मेरो पछाडि चाहिँ यता मेरो साथीको भेनाजु हुनुहुन्छ, उहाँ चाहिँ पोखरादेखि आउनुभएको ए रारा ट्रिपको लागि चाहिँ। एकदम खुसी लागिरहेछ यात्रा सँगै गर्न पाउँदा। यस्तो हुस्सु लागेछ। ल है साथीहरू, ल अब हामी नारायणघाट चोकमा आइपुग्नु लाग्यौँ। त्यहाँदेखि चाहिँ हामी चाहिँ लेफ्ट लाग्नुपर्छ, बुटोल दाउन्ने बुटोल सडक खण्ड। दाइ अगाडि हुनुहुन्छ, हामी दुईजना पछाडि छौँ। यतातिर यता अलिक सफा भएछ है, उज्यालो भएछ, अलि हुस्सु कम रहेछ यता। अहिले त आँखा देख्ने गाह्रो भइरहेको थियो। यो त एयरपोर्ट रहेछ है, कुन एयरपोर्ट हो यो? भरतपुर हो। ल साथीहरू, भरतपुर एयरपोर्ट यहाँ रहेछ, देख्नु भएको छ कि नै? हेर्नु होला। अहिले भिजिबिलिटी कम भएको भएर चाहिँ कुनै पनि एयरक्राफ्टहरू ल्यान्ड टेकअप भएको छैन। अलि दिउँसो घाम लागेर उज्यालो भएपछि हुन्छ होला। ल अब हामी यहाँदेखि बुटोल चाहिँ 113 23 किलोमिटर रहेछ, काठमाडौँ 153 र हेटौडा चाहिँ 75 किलोमिटर। हामी लेफ्ट लाग्नु पर्यो यहाँदेखि है, यहाँबाट लेफ्ट लाग्नु पर्यो। अब हामी चाहिँ मेन अब नारायणघाटको चोकमा केही छिनमै पुगिहाल्छौँ। पेट्रोल हाल्ने हो, 154, 2 रुपियाँ कम रहेछ। ल म चाहिँ पेट्रोल हालिनँ, अलिकति छ होइन, म बुटोल गएर हाल्छु है। यहाँ 2 रुपियाँ कम रहेछ काठमाडौँभन्दा।
बुटोलसम्म चाहिँ मजाले पुग्छ होइन। यो बाइकको चाहिँ 3.5 लिटरको रिजर्भ पनि हुन्छ। त्यहाँ पुग्दाखेरि ठिक्क ठिक्क सकिन लाग्छ। रिजर्भमा पुग्न पुग हुन्छ होला, रिजर्भमा पनि जाँदैन होला सायदै। त्यसले गर्दाखेरि चाहिँ म बुटोल गएर चाहिँ फुल ट्याङ्की गर्छु, त्यहाँबाट अगाडि बढ्ने। नारायणघाटको बाटो एकदम दामी छ है, राम्रो छ, सफा छ, राम्रो सफा लाग्यो मलाई, राम्रो लाग्यो, जे होस् खुसी लाग्यो। त्यस्तो बाटो जताततै हुनुपर्ने, अनि कति सहिलो हुन्थ्यो गाडी चलाउन। ल यहाँ पानी पनि हाल्दो रहेछ है, खुब राम्रो हो, सही हो। दुबोको लागि, हरियालीको लागि चाहिँ पानी पनि हाल्ने रहेछ। यो हामी मेन चोकमा आइपुग्यो है ल साथीहरू। ल यहाँ चाहिँ हामी यताबाट चाहिँ दायाँबाट चाहिँ काठमाडौँहरू आउँछ, यता हेटौँडा। र हामी चाहिँ अब बुटोलतिर लाग्यो है। भैरवा चाहिँ 115 किलोमिटर, भालुबाङ 215, अत्तरिया 506 र सुर्खेत 436 किलोमिटर रहेछ है। बुटोलको चाहिँ छैन रहेछ। ल यो नारायणघाटको पुल 436 किलोमिटरको यात्रा आज हुनु पर्यो होइन कम्तीमा। हो ल है, यो ग्लास नलगाउँदा त अलि आवाज भोइस पनि राम्रो आउँदैन होला, च्यार च्यार आउँछ होला हावाले गर्दाखेरि। अहिले चाहिँ अलिक ठिक आएको छ होला सायद है।
आँखाले बोला मायालु, मनैले बोले त कसले पो सुन्छ र, आफैले बुझ इसारा, नजरै जुधे त भूतकै हुन्छु म। न्याउली बनैमा हितैको मायालाई राखे मनैमा, हितैको मायालाई राखे मनैमा। मेरा आँखामा तिम्रै छ सपनी, मेरा आँखामा तिम्रै छ सपनी, तिमी हाँसे खुसी मै पनि, हौ तिमी हाँसे खुसी मै पनि। किन मेरो यो मन गर्दैछ दोबारा, जाली छौ कि नढाँटी भन, हो जाली छौ कि नढाँटी भन। मायामा के को डर, जीवनको हुन्न भर, साटेर जोबन जोडेर मन बनाऊ मायाको घर, न्याउली बनैमा हितैको मायालाई राखे मनैमा, हितैको मायालाई राखे मनैमा।
यसरी हिँड्दाखेरि यस्तो सिधा बाटो, सफा बाटो, खाल्डाखुल्डी छैन, अनि मस्त आनन्दमा गीत गाउँदै हिँड्दाखेरि त साह्रो पो मजा आउँदो रहेछ त। कति मजा, आनन्द लाग्ने है। यो बाटो त अब कम्तीमा 10 वर्षसम्म पिच बिग्रेन भने त राम्रै हो, तर बेला बेलामा टाइममा मर्मत चाहिँ गर्नुपर्ने हुन्छ कि। अब खाल्टो परिरहेको छ होइन, तर त्यही खाल्टोलाई चाहिँ टाइममा चाहिँ हामीले चाहिँ अब मिलाएन बनाएन भने चाहिँ अब धेरै छिटो बिग्रन्छ कि बाटोहरू चाहिँ।
क्षमताभन्दा बढी भार पनि बोक्नु दिनु भएन, बाटोको क्षमताभन्दा। त्यसले गर्दाखेरि चाहिँ बाटो चाहिँ छिटो बिग्रन्छ यदि दियो भने चाहिँ है। त्यसरी चाहिँ खुलेआम जति पनि लोड ल्याउनु दियो भने चाहिँ इन्डियातिर आउने गाडीहरू त एकदम हेभी लोड लिएर आइरहेको हुन्छ है। त्यो गाडीहरूले गर्दाखेरि कतिवटा ब्रिजहरू पनि भाँचिसक्यो है। त्यसले गर्दाखेरि कति दुःख पनि पाइयो होइन। ल यो ठाउँ चाहिँ एकदमै राम्रो बनाइसकेको रहेछ है, सबै कलर लगाइसकेको रहेछ, डिभाइडर छ होइन, जेब्रा क्रसिङ चाहिँ गरेको देखिनँ। ल है गाइस, अब म बोलेको त्यति राम्रो बुझ्ने छैन होला सायद, यस्तो अब शीत लागेको छ कि धुस्सो हुस्सो, म आफूले पनि म आफै बोलेको राम्रो सुने छैन हौ। बाटो चाहिँ दामी छ, तपाईँहरूलाई त्यो बाटो चाहिँ देखाएको है। मेन चाहिँ रोड चाहिँ एकदमै क्लिन छ होइन, क्लियर छ होइन। अब यहाँ चाहिँ यहाँ बोट बिरुवाहरू फुलहरू रोप्न बाँकी छ होइन, दुबो होला सायद। मजा आइरह तर जाडो पनि लागिरह, जकेटहरू सबै भिजिसक्यो त्यस्तै। ल अब हामी लागेको है। अब उहाँ दाइ भेना र दाइ चाहिँ त्यहाँ एउटै बाइकमा हिँड्नुभयो, अब मम्मीलाई उता छोडियो, मम्मी आफन्त गर्न जानुभयो दाइको मम्मी त्यताबाट सँगै नवलपुरतिर जाने रे सँगै। अब चाहिँ म त अहिले अघि है, अब बुटोलसम्म एक्लै, त्यसपछि चाहिँ साथीलाई लिएर त्यही सँगै जान्छौँ है त। ल मैले धेरै दुःख गरेर बनाएको छु भिडियो, यस्तो जाडो चिसो छ, माया गरिदिनु होला है। यो ठाउँको नाम चाहिँ के हो म हेर्छु है, म बुझिहाल्छु। चोरमारा नवलपुर, चोरमारा नवलपुर रहेछ है यो ठाउँको नाम। अहिले यो पुल पनि सुरु भइसकेको छ है। पहिला यो पुल चाहिँ बन्दै थियो होइन, हामी त्यो पुल हिँड्नु पर्थ्यो। अहिले चाहिँ यो पनि बनिसकेको रहेछ। अझ धेरै राम्रो छ बाटो। अब डाउनेको बाटो हो मेन। अब डाउनेको चाहिँ अब कस्तो छ के छ सब म देखाउन कोसिस गर्छु है तपाईँहरूलाई। अलिकति अब हुस्सु लागेको भएर चाहिँ बोल्न अलिक अप्ठ्यारो भइरहेको छ। अब यो ग्लास लगायो भने चाहिँ होइन अब बाटै देखिँदैन क्या, ढुम्म हुन्छ है। बाफले पनि यस्तो केही देखिन्न क्या। त्यसले गर्दाखेरि नलगाएर बोल्दाखेरि चाहिँ अब अलिकति हावाले गर्दाखेरि चाहिँ अलिक डिस्टर्ब हुन्छ होइन। दाइहरू यहाँ अगाडि हुनुहुन्छ, भेना चलाउनु भयो, दाइ पछाडि बस्नु भयो, उहाँहरू त पालो पालो चलाउनु मिल्छ है। एकजना थाक्दा पनि अर्कोले चलाउनु मिल्यो, आफू त एक्लै हो साथीहरू। अब ट्रान्समिटर हो क्या कति ठुलो हो। No duty धुलो आयो है। ल है साथीहरू, अहिले चाहिँ म होक्सी सिमेन्टको गेटमा आइपुगेँ, 9:15 भएपछि ठ्याक्कै। अब यहाँ लाग्दैछु। एकदम क्यामेरा पनि एकदम धुलो भएर एकदम यो शीतले गर्दाखेरि चाहिँ एकदम क्यामेरा चाहिँ एकदम ब्लर आइरहेको थियो, एकदम दाँत क्लियर आएको थियो, त्यही भएर क्यामेरा पनि पुछेँ। अहिले कस्तो आइरहेको छ, ठिकै आइरहेको होला। म होङ्सी सिमेन्टको यो गेटमा आइपुगेँ। अब चाहिँ म लागेँ है त, अगाडि बढिहालेँ। दाइ साथीहरू चाहिँ अगाडि गइसक्नु भयो, म चाहिँ सफा गर्दाखेरि अलिक ढिलो भयो। यी होङ्सी सिमेन्टको लागि चाहिँ टिप्परहरू यता जाँदैछ।
त्यस्तो मौसमै त्यस्तो ठ्याक्क सफा उज्यालो छैन है, तै पनि मैले जसो भए पनि रोकिँदै पुछ्दै गरिरहेको छु, रेकर्ड गरिरहेको छु। केही देखिँदैन अब यो हेलमेटको लाउँदाखेरि केही देखिँदैन। अब हेलमेट खोल्दाखेरि चाहिँ अब भोकल अब भोइस कस्तो आइरहेको छ केही थाहा छैन है, अलिक क्यार क्यार आउँछ होला सायद, राम्रैसँग बुझिएछ होला सायदै। साथीहरू चाहिँ अगाडि नै गइसक्नुभयो। यता चाहिँ बाटो बन्दै रहेछ है। यहाँ चाहिँ के हो, कुन बाटो हो, कहाँ जाने बाटो यो, कन्फ्युज भयो त यो बाटो। अरे साथीहरू त यता जानु भयो रहेछ, यो कहाँ जाने बाटो? यो बाटो थिएन त पहिला त, यता बाटो बनाइरहेको छ क्या, त्यही भएर क्या हो। उहाँ साथीहरूले कुरिरहनु भएको रहेछ मलाई होइन। यही बाटो हिँडिरहेको छ गाडी, सायद यही बाटो नै होला। साथीहरू यो बाटो चाहिँ अस्ति नै चाहिँ थिएन है, धेरै भएको छैन यो बाटो, यो नयाँ बाटो खुलेर रहेछ। के हो यो, उताको बाटो के भएछ र? ए यो त पहिला एकचोटि पुल भत्किएर भाँचिएर अनि यो बाटो बनायो हो नि त यो त है। अब आउँदाखेरि हेर्नु है साथीहरू, यो बाटो हिँड्नुपर्ने रहेछ अहिले चाहिँ है। बाटो त ठिकै छ अन्त यसरी बनाएर रहेछ। म त झनै छिटै छिटै गएको। अब यहाँबाट चाहिँ कहाँ जोडिन्छ है थाहा भएन। त्यहाँ पुलमा के समस्या आइरह होला, त्यही भएर होला त्यो बनाउँदैछ होला, त्यही भएर यो बाटो चाहिँ प्रयोगमा ल्याएको अहिले। ओ त्यस्तै छ के गर्ने नेपालको बाटो। अस्तिसम्म ठिकै थियो, त्यो बाटो हिँड्ने हो म। कहिलेको कुरा भन्दाखेरि चाहिँ म कहिले गएको थिएँ आउँदाखेरि चाहिँ म तपाईँको कार्तिक मङ्सिरमा गएको, मङ्सिरतिर, मङ्सिर लास्टतिरको कुरा होला, पुस मास अहिले 2 महिना। अब यहाँ कहिलेदेखि यो सुरु भएको यो बाटो त थाहा भएन होइन। पहिला यो बाटो हिँड्ने हो, म चाहिँ हिँडेको छैन है, फर्स्ट टाइम हो यो बाटो हिँडेको। पिराती लाइदैन। आया यस्तोमा त गीत गाउनु नमिल्दो रहेछ है, गाह्रो हुँदो रहेछ। मलाई चाहिँ यस्तो गीत गाउँदै हिँड्न चाहिँ मजा लाग्छ कि। यहाँ आइपुग्दो रहेछ है, त्यहाँ बाटो बनाउँदो रहेछ, ल यहाँ आइपुग्दो रहेछ। अहिले हामी दुम्कीबास आइयो होइन, दुम्कीबास यो बाटो चाहिँ अहिले पनि त्यस्तै रहेछ। हेलमेट अलि हेभी हेलमेट भएर पनि गाह्रो भयो के, तल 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 खस्छ, यस्तो झ्याउने के, लोजक्क अलि भारी। अब सेफ्टी वाइज त राम्रै हो होइन, सेफ्टीको लागि त्यो हेलमेट एकदम बेस्ट छ होइन, तर भ्लगको लागि चाहिँ अलि चाहिँ गाह्रो हुँदो रहेछ। तल तल झर्ने के लोड है अलि वेटी भएर। ल अब हामी दाउन्नेको यात्रा सुरु भयो है। पुरै अफरोड हो है, कता कता चाहिँ अब ढलाइ गरेको छ, त्यसको अब हिलो सुरु भयो। एकदम ध्यान दिएर चलाउनु पर्छ हिलोमा, गाडी चिप्लिने सम्भावना बढी हुन्छ। यही बेलामा ठुलो गाडीहरूले उत्तिकै पेलेर हिँड्नुहुन्छ होइन, सानो बाइक दुई खुट्टे बाइकलाई चाहिँ गाडीलाई चाहिँ साह्रै गाह्रो हुने, उता चिप्लिन्छ कि भन्ने डर, यसलाई चाहिँ ओभरटेक गर्नै पर्यो।
बाटो चिप्लो छ है, बिस्तारै हिँड्नुपर्छ, आफ्नो लेनमा हिँड्नुपर्छ। अर्काको लेनमा हिँड्यो भने फेरि यस्तो आपत पर्छ कि बाटो चिप्लो हुन्छ, आफ्नो लेनमा जानलाई छिटो जान पनि गाह्रो, उता गाडीले यस्तो पेलेर आउँछ कि राम राम आजै सिद्ध्याउँछ कि जस्तो गर्छ। एकदम आफ्नो लेनमा हिँड्ने पनि बिस्तारै हिँड्ने होइन। गाडी यहाँ बाटो बनाउँदैछ, यो ढलाइ गर्ने भन्दा नि सिधै डाइरेक्ट पिच हुन्छ होला सायद यो बाटो है। यहाँबाट ढलाइ सुरु भयो, एक पाखा ढलाइको लागि तयारी हुँदो रहेछ, यता भइरहेको रहेछ। यहाँ ढलाइ काम भइरहेछ, तर यो यति मजबुत छ नि फेरि यो बनेपछि त फेरि पिचबाट बिग्रिन्छ, यो त चाँडो बिग्रिँदैन, किन यो पानीले पनि त्यस्तो बिगार्दैन कि हो ढलाइ चाहिँ। त्यही भएर बनाउन पनि धेरै खर्च लाग्छ अनि टाइम पनि लाग्छ, अनि उत्तिकै टिकाउ पनि उत्तिकै राम्रो हुन्छ फेरि। तर यो डाउने खण्डमा चाहिँ पुरै यो सायदै धेरै लगभग यो 14 किलोमिटर छ होला सायद है, मलाई लाग्छ। 14 किलोमिटरमा अब कति किलोमिटर छ लगभग धेरै नै अब ढलाइ गर्नुपर्ने हुन्छ क्या, किनभने उकालो छ नि त, उकालो छ, यस्तो उकालोमा उकालो ओह्रालोमा चाहिँ पिच गर्दाखेरि चाहिँ छिटो बिग्रिने चान्सेस चाहिँ बढी हुन्छ। एक ठाउँमा उक्कियो भने त्यो उक्किएको ठाउँमा छिटो मर्मत गरिएन भने यति छिटो चाँडो बिग्रन्छ कि त्यो कुरै नगरौँ। यो बाटो यति गाडी ठुल्ठुलो गाडीहरू प्याक हिँड्छ, बिगारिहाल्छ। तर यो ढलाइ पनि नयाँ हो कि भर्खर, अस्ति नै पनि भएको थिएन यो ढलाइ, तर काम चाहिँ भइरहेछ है। अब यो छिटो मान्छे पनि धन्न काम गर्नेहरू धन्न रहेछ है। अहिले त धेरै मान्छे देखेँ मैले, काम चाहिँ त्यो तीव्र गतिमै राम्रै बढिरहेको रहेछ। यति बिहान बिहान यस्तो चिसोमा पनि मजाले काम गरिरहनु भएको छ है उहाँहरूले। उहाँहरूको दुःख मेहनतले गर्दाखेरि हामीलाई सजिलो हुने हो। बर्खामा चाहिँ एकदमै ट्रेन्डिङमै हुन्छ यसको यो रोड अपडेट न्युजको लागि चाहिँ है। एकदमै धुलाम्ने हिलाम्ने चिप्लिने खस्ने गाडी बिग्रिने सबै कुरा यहीँ हुन्छ। फेरि हेलमेट सिसा लगाउँ भने देखिँदैन, नलगाउँ भने यस्तो धुलो, हे भगवान्। ऐया ऐया बापै। यो बाटो राम्रो हुनको लागि चाहिँ अर्को दसैँसम्म खै के होला, आश गरौँ भर नपरौँ है। नेपालको विकासको काम भनेको यस्तै हो, रोडको काम भट्काउँछ अनि कति वर्षसम्म चाहिँ शास्ति दिएर बल्ल बनाउँछ, बनाएको फेरि एक वर्ष नहुँदै बिग्रिहाल्छ। के भन्ने अब के होला, नयाँ सरकार आएपछि चुनाव हुँदैछ होइन, फागुन 21 गते। त्यसपछि चाहिँ कसको कसरी सरकार बन्छ, त्यसपछि कसरी काम गर्छ जनताको लागि, त्यो त हेर्न बाँकी छ है। पहिला जस्तो त नहोस्, हाम्रो त यति नै त हो नि, हामी जनताको चाहना राम्रो होस्, देश विकास होस् भन्ने न हो। दुःख त आफू आफै गर्नै पर्छ, सरकारले हेरेर त हुँदैन, आफ्नो लागि आफै कमाउनु पर्छ। सेवा सुविधाहरू चाहिँ सरकारले गर्नुपर्ने सुविधाहरू चाहिँ गरिदियोस् भन्ने हुन्छ क्या होइन। अब अरू देशमा धेरै अब विकसित देशमा चाहिँ अब त्यहाँको पूर्वाधारहरू हेर्दा, बाटोघाटो सम्पूर्ण कुराहरू हेर्दाखेरि चाहिँ होइन, अति नै राम्रो भइरहेको हुन्छ होइन। बरु ढिलो होस् तर राम्रो होस् के, तर 10-20 वर्षको लागि चाहिँ ढुक्क होस् न होइन। त्यसलाई मर्मत गर्न कहिलेकाहीँ पऱ्यो भने धेरै खर्च लाग्दैन नि त। तर एक वर्षमै बिग्रेपछि त अनि वर्षै पछि बजेट छुट्याउँदाखेरि त अनि सधैँ त्यही ठाउँमा मात्र बजेट गइरहेको हुन्छ। अरू ठाउँको विकासको लागि चाहिँ पैसा बच्दैन होइन। त्यस्तो छ। अब कुरा गरे कुरैको दुःख होइन, अन्यथा नसोचिदिनु होला। तपाईँलाई त आफ्नो मलाई भन्दा धेरै कुराहरू थाहा छ। म त यसो अलिअलि मनमा लागेको कुराहरू भनेको, यति त भन्न पाइहाल्छु नि है, केही छैन। बन्न बनिरहेछ, ढिलो भए पनि है, बन्न चाहिँ यता पनि भइरहेको छ। तर यो बन्न लागेको त धेरै वर्ष भइसक्यो नि त होइन। तर अति नै ढिलो के, ढिलो पनि कति ढिलो के, अति कछुवा भन्दा पनि अझै ढिलो। उदाहरणको लागि कछुवा दिन्थ्यौँ नि हामीले, यति ढिलो हिँड्छ। तर त्योभन्दा पनि ओभर ढिलो कि कछुवाले पनि जित्छ हौ यो। चाहिँ दाउन्ने बजार कटेर दाउन्नेको ओह्रालो झर्दैछौँ है उता बर्दघाटपट्टि। टाइमै देखाइरहेको ए 10 बज्न लागेछ, 9:52 भएछ। अब हामी बुटोल चाहिँ अब छिटै पुग्छ, कति आधी घन्टामा पुग्छ होला, अलि पुग्दैन कि। यहाँ पनि बाटो सुरु भएछ नि त, पहिला ऊ त्यो बाटो हिँड्नु पर्थ्यो, यताको बाटो। ठिक छ, ठिक छ, हुँदैछ, बिस्तारै हुँदैछ। के गर्नु फेरि बर्खामा आएर भएको पनि बनाएको बाटो त मैले लिएर गइदिन्छ। धेरै धुलो उडायो। ल यास मोड आइपुगेँ है। अब ल हामी अब बर्दघाट आइपुग्यो। यहाँदेखि ठिक छ बाटो। मसँग सँगै जाने साथी पनि बुटोल आइपुग्न लाग्नु भयो अरे। अब लगभग सँगसँगै भेट हुन्छ होला।
हामी अब बुटोल आउन लागिसक्यो है। यो लखन चोक हो है, यहाँबाट चाहिँ राइट टर्न लिनुपर्छ। बस पार्क आयो है म, बुटोल बस पार्क।
ल साथीहरू, यहाँदेखि तपाईँहरू सिधा जानुभयो भने चाहिँ तानसेन, पोखरा, स्याङ्जा, गुल्मी, अर्घाखाँचीतिर जान सकिन्छ होइन। यहाँदेखि लेफ्ट लाग्नुपर्छ हामी राराको लागि चाहिँ। यहाँदेखि चाहिँ नेपालगञ्ज, सुर्खेत, दाङ, तुलसीपुर होइन, कोहलपुरतिर चाहिँ यहाँदेखि लेफ्ट लाग्नुपर्छ। म यहाँ साथीलाई कुर्छु है, अनि सँगै जान्छौँ। फाइनल्ली साथीहरू, पाल्पादेखि आउनुभएको साथी पनि भेट हुनु भइसक्नुभयो होइन। अब हामी चाहिँ यहाँ चारजना भेट भइसक्यौँ होइन, तिनजना उतादेखि आएको थियौँ, एकजना पाल्पादेखि आउनुभएको साथी पनि भेट भयो। अब हामी यहाँदेखि लाग्छौँ।
ल हामी अब बुटोलदेखि चाहिँ पश्चिम लाग्यो, नेपालगञ्जको रोड। यो तिनो खोलाको ब्रिज हो, तल तिनो खोला बगिरहेछ। ल अब हामी चाहिँ अब भोक लाग्न लागिसक्यो होइन, म साथीसँग छु। अब पाल्पादेखि झरेको साथीसँग पनि भेट भयो। अब हामी दुईजना भयो। अब खाना खाएर त्यसपछि फेरि अगाडि बढ्नुपर्छ। 11:30 भएछ। ल अब यहाँ हामी होटल the क्याफेमा चाहिँ खाना खान आएको छौँ। ल त्यसपछि खाना खाएर चाहिँ हामी चाहिँ फेरि लाग्छौँ है त।
अब खाना खान लाग्यो है। सैना महिना, ल सैना महिनाको खाना चाहिँ यस्तो रहेछ। ल अब हामी खानासाना खाइयो, अब हिँड्न लाग्यो है।
ल लाग्यो है त। गोर्सुङ्गे आइपुग्यो साथीहरू, गोर्सुङ्गे, गोर्सुङ्गेको बोर्ड। हजुर यहाँबाट हो, यहाँबाट जाने हो। ए ल सुपा देउराली जाने बाटो यो रहेछ है। 22 किलोमिटर छ भालुबाङ यहाँदेखि अब।
भाइरल पहाड यो यहाँ रहेछ नास्ता खाने ठाउँ। हामी त भर्खरै हिँडेको। हामी आज सुर्खेत पुग्न सकिन्छ? सुर्खेत 5 घन्टा लाग्छ हो। अनि कोहलपुर नि 3 घन्टा लाग्छ है। नेपालगञ्ज नजिक हो, अलि पर जानुपर्छ कोहलपुर कटेर। ल साथीहरू, अब हामी भाइरल डाँडादेखि हामी अब अगाडि बढ्दैछौँ। यहाँ नागको फोटो रहेछ, फोटोसोटो खिच्यो यहाँ शिवजीको। अब हामी लाग्छ है त। भालुबाङ इन्ट्री गरिसक्यो है। बजार क्षेत्र, वाउ, राप्ती नदी पुल गाइस, राप्ती नदी पुल। अब हामी अमलिया आउन खोजिरहेका छौँ। आइपुग्न लाग्यौँ है। बाटो एकदम अझ राम्रो जङ्गल एरियातिर आइरहेछौँ। चिसो छ मौसम। अमलिया आयो, अमलिया।
बर्दिया राष्ट्रिय निकुञ्जमा आइयो होइन, त्यहाँ आर्मी हुनुहुँदो रहेछ पोस्टमा, चेक पोस्टमा। 6 बजेर 4 मिनट जाँदाखेरि चाहिँ हामी त्यहाँ पुग्नु पऱ्यो अरे। ठ्याक्क टाइम दिँदो रहेछ। बाघहरूले चाहिँ अब यहाँ चाहिँ आक्रमण गर्छ अरे कि, बाइकहरूलाई चाहिँ अलिकति रिस्क हुन्छ कि होइन। त्यही भएर हामी चाहिँ सँगसँगै जानुपर्छ, बिस्तारै जानुपर्छ। 40को स्पिड। बाघले झम्टेला दाइ। कोलपुर 31 किलोमिटर, चिसापानी 107 किलोमिटर, चिसापानी 31 किलोमिटर छ। अब कोलपुर त ढुक्कै पुगिने भयो कि, तर होइन यो हिँडाइ त भएन हाम्रो, अति भयो यार। मान्छे काठमाडौँ कोलपुर पुग्छ यार, हामी यार नारायणघाटदेखि यार। यो एकदम डेन्जर जोन भएको भएर होला यस्तो सरसफाइ गरेर आएर रहेछ, किनकि अब झाडी भयो भने त झ्याप्पै एकैचोटि एट्याक गर्छ नि त, अनि हामीलाई थाहा हुँदैन होइन। चट्ट सफा गरेपछि त कहाँदेखि अब यस्तो अब जनावरहरू आइरहेको छ देखिन्छ नि त होइन। होइन म बोलिरहेको हेरिरहेको, म यस्तै हो बोल्ने, त्यस्तै हो, खासै बोल्न आउँदैन। त्यही भएर होला सरसफाइ गरेको होइन। अरूतिर चाहिँ त्यस्तो सरसफाइ गरेको थिएन, यता चाहिँ सरसफाइ गरिरहेको रहेछ। अब त्यहाँ ल मानौ ल त्यहाँबाट बाघ आयो भने चाहिँ अब हामी त यहाँ अब स्पिड त त्यही अनुसारले गर्न मिल्छ नि त, तर यहाँ झाडी छेउमै झाडी भइदियो भने त त्यहाँबाट एकैचोटि हाम फाल्यो भने त बाटो नाकिदिन्छ नि, च्याप्पै समातेर अनि लगिदियो खोला जङ्गलतिर लग्यो भने त बर्बाद पार्यो त नि। वन्यजन्तुबाट सावधान रहनु होला, बाघको चित्र ए राम राम भगवान्। यतै बस मलाई हौ बाघसँग। कोलपुर 29 किलोमिटर। सवा छमा कोलपुर। नेपालगञ्ज 16 किलोमिटर, महेन्द्रनगर भयो। सुर्खेत 86 किलोमिटर। बाटो त राम्रो छ कि, समय धेरै लाग्छ कि होइन, 2 घन्टा 2.5 घन्टा लाग्छ कि हो। यहाँनिर यताबाट घुमेर जानुपर्छ क्या, तिम्रो उल्टो गयो कि, वान वे गयो कि। हेलो सर, सुर्खेत चाहिँ हामी यो बाटो जानुपर्छ होइन। अब कति घन्टा चाहिँ लाग्छ होला हामी बाइकमा? लाग्छ है। यो बाइक त्यति कुद्ने बाइक त होइन है। राराको लागि जानु भन्नु खोजेको कि आज सुर्खेततिर पुग्दा राम्रो होला कि यतै ठिक बस्दा ठिक होला? पुग्नुहुन्छ है, पुगिन्छ। बाटो राम्रो छ कि होइन? ए त्यति बेलातिर त्यता होटलहरू त पाउँछ है, खुलिरहेको हुन्छ। ओके ल, thank you ल सर। त्यही त होइन, ल हुन्छ है। हस्। ल सुर्खेततिर लाग्यो, अब राति राति भयो नि अब। यो पावर ब्याङ्कमा उसो गरिदियो। के को राजधानी भन्यो?
खै के को राजधानी भन्यो भन्यो। ल साथीहरू, हामी सुर्खेत आइपुग्यौँ होइन। राति भइसकेको थियो अनि यहाँ होटल खोज्दा खोज्दा पनि टाइम लाग्यो होइन। बल्ल बल्ल पाइयो, तर अब ठिक्कको पाइयो भनौँ, त्यस्तो राम्रो पनि नै, त्यस्तो नराम्रो पनि छैन, ठिकै छ। यो चाहिँ सुर्खेतको बाटो भयो होइन। हामी चाहिँ यो होटलमा बसेको। ल ब्लगलाई चाहिँ इन्ड गर्छु। अब हामी खाना खान जान्छौँ। सायद भोलि हामी रारा लेकसम्म पुग्छ होला। अनि त्यो भिडियो चाहिँ म तपाईँहरूलाई पक्कै पनि ल्याउनेछु। ल,